प्रथम हामीलाई पार्टीले मुख्य जिम्मेवारी यसपालि 12औं महाधिवेशन गर्नको लागि र यो नेपाल विद्यार्थी सङ्घमा लामो समयदेखि उमेरको एउटा चाहिँ बहस चलिरहेको अवस्थामा जसै गरी विश्वविद्यालय र क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जब 28 वर्षमा तपाईँको एउटा हदबन्दी तोकिसकेपछि विद्यार्थी राजनीतिमा एउटा नयाँ खालको चाहिँ एउटा चाहिँ विद्यार्थी राजनीतिकोमै एउटा चाहिँ विश्वसनीयता, हिजोको दिनमा विद्यार्थी राजनीति भनेर चाहिँ भन्दै गर्दाखेरि जुन एउटा विश्वसनीयता थियो, समाजले चाहिँ एउटा विद्यार्थी राजनीति गर्ने भनेर हेर्दै गर्दाखेरि जुन एउटा चाहिँ विद्यार्थी राजनीतिको विश्वसनीयता थियो, त्यो विश्वसनीयता गुम्दै गर्दै गर्दाखेरि जसरी चाहिँ 28बाट तपाईँको स्वतन्त्र विद्यार्थी युनियनमा 28 लागू भयो, त्यसलाई मध्यनजर गर्दै गर्दै गर्दा पार्टीले पनि त्यही उमेर समूहकै साथीहरूले नेतृत्व गर्नुपर्छ भनेर 32 वर्षको एउटा चाहिँ जुन उमेर हदबन्दी एउटा नयाँ सिस्टममा नयाँ ट्र्याकमा चाहिँ ल्याउनुको लागि जुन लागू गर्नुभएको छ, यसप्रति म कटिबद्ध भएर यो सिस्टमलाई चाहिँ जुन सङ्गठनलाई चाहिँ एउटा ट्र्याकमा ल्याउनको लागि मैले मेरो ठाउँबाट यो कुनै पनि तपाईँको समूह उपसमूह गुट उपगुट नहेरिकन सम्पूर्ण नेपाल विद्यार्थी सङ्घको साथीहरूलाई एक ढिक्का भएर अगाडि लगेर सम्पूर्ण साथीहरूको विश्वास र मन जितेर 12औं महाधिवेशन समयमै तपाईँको अहिलेको जुन पार्टीले दिएको समयभन्दा 1 इन्च पनि तलमाथि नभइकन समयमै तपाईँको महाधिवेशन गर्नको लागि म वचन दिन चाहन्छु। आदरणीय पत्रकार साथीहरू, नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई तपाईँको चाहिँ कुनै पनि ढङ्गबाट पूर्वाग्रह नराखिकन र सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरूलाई पनि सहयोग गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रोको लागि दुईवटा मात्र लक्ष्य हो, तपाईँको चुनावको मुखमा छ। चुनाव सकिसकेपछि हाम्रो चाहिँ तपाईँको 3 महिनाभित्र तपाईँको चुनाव सकिएको सम्पूर्ण परिणाम आइसकेको 3 महिनाभित्र तपाईँको केन्द्रीय महाधिवेशन गर्नु जुन डेडलाइन दिएको छ, त्यो डेडलाइनलाई हेरिकन र जुन चुनावमा नेपाल विद्यार्थी सङ्घले सबैभन्दा बढी नेपाली काङ्ग्रेसको लागि तपाईँको भूमिका खेल्नुपर्ने नेपाल विद्यार्थी सङ्घले तपाईँको चाहिँ देशभरि तपाईँको सदस्यता अभियान चलाएर नेपाली काङ्ग्रेसलाई अझ पनि मजबुत बनाएर नेपाल विद्यार्थी सङ्घले 5 लाखभन्दा बढी तपाईँको नयाँ तपाईँको चाहिँ नेपाल विद्यार्थी सङ्घमा नयाँ सदस्य थपेर फेरि नेपाली काङ्ग्रेसलाई तपाईँको चाहिँ अत्याधिक बहुमत दिलाएर तपाईँलाई फेरि पनि देशमा चाहिँ लोकतन्त्र मजबुत गर्नको लागि फेरि पनि देशमा तपाईँको समृद्ध गर्नलाई जुन हिजोको दिनमा तपाईँको चाहिँ दुई तिहाईको नारा दिएर कम्युनिस्टहरूले जुन ढङ्गबाट तपाईँलाई चाहिँ देशलाई अहिले संविधानहरू तपाईँको चाहिँ फेरि पनि फोड्ने कामहरू, संविधान फाड्ने कामहरू गरेको छ, त्यो कुराहरूलाई चाहिँ तपाईँको जुन भ्रष्टाचारहरू मौलाएको कुराहरूलाई त्यो कुराहरूलाई अब नेपाली काङ्ग्रेसले मात्र देश निर्माण गर्न सक्छ, नेपाली काङ्ग्रेसले मात्र देशको निम्ति सोध्छ भन्ने कुराहरू तपाईँको प्रमाणित भइसकेको अवस्थामा र अब आउने चुनावमा पनि नेपाल विद्यार्थी सङ्घले त्यसको निम्ति देशभरि तपाईँको चाहिँ एउटा सदस्यता अभियान लिएर अब त हामी चाँडै 2-3 दिनभित्रै हामीले पत्रकार सम्मेलन गरेर देशभरि सदस्यता अभियान लगाएर हाम्रो चाहिँ तपाईँको अन्य तपाईँको हाम्रो मुद्दाहरू पनि हामी त्यसमा सार्वजनिक गर्नको लागि पनि म तपाईँहरूमा चाहिँ भन्न चाहन्छु।